नेता भीम रावलको टिकट खोसिएपछि आछम एमालेमा विद्रोह, 40 भन्दा बढी नेताले दिए राजीनामा। नेकपा एमाले परित्याग गर्दै घनश्याम भुसालले भने पार्टी केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताको कैदी हुन पुग्यो। राष्ट्रपति विद्यादेवी भण्डारी भइन् अस्वस्थ, त्रिवि शिक्षण अस्पतालमा भइन् भर्ना। झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्लामा भोलि हुने उम्मेद्वार मनोनयनको सबै तयारी पूरा भएको निर्वाचन प्रमुख आयुक्त थपलियाको भनाई। केपी शर्मा ओलीलाई फोन गरेर अष्टलक्ष्मी शाक्यले भनिन्, म चुनाव लड्दिन, विकल्प सोच्नुहोस्। निर्वाचनका दिन सवारी साधन चलाउन अब पाइने। जुम्लामा पहिरोमा परेर 7 जनाको मृत्यु, घाइतेको उद्धारका लागि हेलिकप्टर जान सकेन, मौसम निकै खराब। आयल निगम मासिक 1.5 अर्ब रुपैयाँ नाफामा, भाउ घटाउने सुरसार छैन, नेपाली जनताहरू निकै ठुलो मारमा। नेकपा एमाले र जसपाबीच चुनावी तालमेल गर्न सहमति, जसपाले 17 सिटमा नेकपा एमाले सघाउने। हिरासतमा अरू 30 थुनुवासँगै छन् पूर्व क्रिकेटर सन्दीप लामिछाने। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। चुनाव नलड्ने घोषणा सभामुख अग्निप्रसाद सापकोटाले गरे। सिट बाँडफाँडमा नेकपा एस कर्णालीमा असन्तुष्टि, 3 जिल्लामा विद्रोहको तयारी। र देशैभरि बाढी र पहिरोले मचायो निकै ठुलो विटण्ड। पहिरोले पुरिएर जुम्लामा एकै परिवारका 5 सहित 7 जनाको मृत्यु, 2 जना बेपत्ता। एमाले र जसपाबीच तालमेल, उता नेकपा एमालेमा मचियो निकै ठुलो भाँडभैलो। केपी शर्मा ओलीको टिकट रणनीति, लड्दिन भन्नेलाई फकाउने, तयारी गरेकालाई पन्स्याउने। टिकट वितरणमा असन्तुष्टि जनाउँदै नेकपा एमाले मोरङका जिल्ला सचिवले दिए राजीनामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन आउनुहोस् पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता डाक्टर भीम रावलको टिकट खोसिएपछि आछममा नेकपा एमाले कार्यकर्ताहरूबीच राजीनामा दिनेको लहर चलेको छ। डाक्टर भीम रावलले गृह जिल्ला आछममा नेकपा एमालेका 40 नेता कार्यकर्ताले संयुक्त रूपमा जिल्ला कमिटीलाई राजीनामा बुझाएका छन्। आछम क्षेत्र नम्बर 1 बाट सर्वसम्मत सिफारिस भएका नेता भीम रावलको टिकट खोसिएपछि नेकपा एमाले आछममा खैलाबैला मचिएको छ। आछममा बाँकी एमाले नेताहरूले विद्रोहको तयारी समेत गरिरहेको एक नेताले बताएका छन्। एमाले क्षेत्र नम्बर 1 सामान्य समिति, प्रदेश सामान्य समिति, पालिका कमिटी तथा जिल्ला कमिटी सदस्यहरूले सामूहिक राजीनामा दिएका हुन्। उता नेकपा एमाले आछम 1बाट एकल सिफारिसमा परेका नेता भीम रावललाई टिकट नदिएपछि क्षेत्रीय निर्वाचन कमिटी संयोजक प्रकाश शाहले यसअघि नै पदबाट राजीनामा दिएका छन्। आसामको निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय निर्वाचन कमिटी संयोजक समेत रहेका शाहले उम्मेदवारी चयन प्रक्रिया प्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएको बताएका छन्। एमाले आसाम जिल्ला इन्चार्ज झप्पट बोराको प्रमुख अतिथिमा आसाम क्षेत्र नम्बर 1 क्षेत्रीय सामान्य कमिटी भदौ 19 गते बसेको बैठकले सो क्षेत्रका लागि सर्वसम्मत रूपमा भीम रावलको नाम एकल सिफारिस गरेको उल्लेख गर्दै शाहले केन्द्रबाट उक्त सिफारिस विपरीत उम्मेद्वार चयन गरेको भन्दै संयोजक नरहने गरी राजीनामा दिएको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपमहासचिव घनश्याम भुसालले पार्टी केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताको कैदी हुन पुगेको बताएका छन्। उनले शनिबार दिउँसो पार्टी परित्याग गर्दै यस्तो बताएका हुन्। नेता घनश्याम भुसालले भनेका छन्, अहिले यो पार्टी कमरेड केपी शर्मा ओलीको दम्भ र स्वेच्छाचारिताले केवल दम्भ र स्वेच्छाचारीको कैदी हुन पुगेको छ। उनले पार्टीको पाँचौं महाधिवेशनले नेपालको कम्युनिस्ट पार्टीको आन्दोलनलाई विचारको एउटा नयाँ मोडमा पुर्याएको र नवौं महाधिवेशनले आफ्नै कार्यदिशा र सिद्धान्त विपरीत चरित्रको पार्टी नेतृत्वको चयन गरेर ठूलो गल्ती गरेको उल्लेख गर्दै नेकपा एमाले छोडेको घोषणा गरेका छन्। उनले भनेका छन्, नवौं महाधिवेशन नेकपा एमाले र समग्र कम्युनिस्ट आन्दोलनका अनुभवलाई समेट्दै हाम्रो आन्दोलनलाई कार्यदिशा र सिद्धान्तको ऐतिहासिक उचाइमा लग्यो, तर दुर्भाग्यवश त्यस महाधिवेशनले आफ्नै कार्यदिशा र सिद्धान्त विपरीत चरित्रको पार्टी नेतृत्वको चयन गरेर ठूलो गल्ती गर्यो। त्यसपछि पार्टी संस्थागत रूपले गुटबन्दी र गुटबन्दीको मैदान बन्यो। आन्तरिक लोकतान्त्रिक व्यवस्था र वामपन्थी मूल्य मान्यताहरूमाथि योजनाबद्ध रूपले आक्रमण भएको भन्दै उनले पार्टी छाडेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अविरल वर्षासँगै घरमाथिबाट खसेको पहिरोमा परेर जुम्लामा 7 जनाको मृत्यु भएको छ। जुम्ला सदरमुकाम खलङ्गादेखि उत्तर पश्चिममा पर्ने कनका सुन्दरी नगरपालिकाको बरेकोट डाँडा स्थित घरमा खसेको पहिरोमा परेर दुई परिवारका 7 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। पहिरोमा परेर 50 वर्षीय सरस्वती हमाल र उमेर नखुलेका रामबहादुर हमालको जीवितै उद्धार गरिएको छ, तर सरस्वतीको अवस्था गम्भीर रहेको समेत जानकारी प्राप्त भएको छ। घाइतेहरूको थप उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र सुर्खेत लैजान हेलिकप्टर माग गरिए पनि खराब मौसमका कारण समस्या भएको जानकारी प्राप्त भएको छ। मृत्यु भएका हमाल आफ्नो घरमा पहिरो जाने डरले परिवारसहित साईको घरमा सुत्न गएको बेला आज बिहान 4 बजे पहिरो खसेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका दिन सार्वजनिक यातायात सञ्चालन हुने भएका छन्। निर्वाचन आयोगले आज पत्रकार सम्मेलन आयोजना गर्दै अघिल्ला निर्वाचनमा जस्तो अनुमति लिएका सवारी साधन मात्रै सञ्चालन गर्ने व्यवस्था यसपटक नरहेको जानकारी दिएको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिमेश कुमार थापलियाले सामान्य दिनमा जस्तै गरी सवारी साधन सञ्चालन नभए पनि यातायात व्यवस्था विभाग, यातायात व्यवसायी महासङ्घ, गृह मन्त्रालयको सामान्यमा यातायातका साधनलाई सञ्चालन अनुमति दिइने बताइएको छ। अघिल्ला निर्वाचनमा सवारी साधन सञ्चालनमा बन्देज हुँदा विभिन्न समस्या आएकोले आयोगले यस्तो निर्णय गरेको समेत जानकारी दिएको छ। सवारी साधन सञ्चालन अनुमति पत्र लिन भिड लाग्ने र विभिन्न दलहरूले वृद्ध वृद्धालाई मतदान स्थलसम्म पुर्याउन अप्ठ्यारो भयो भन्ने गुनासो आएपछि नियन्त्रित रूपमा सवारी साधन खुल्ला गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाका प्रमुख सभामुख अग्निप्रसाद सापकोटाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका छन्। शनिबार सिंहदरबारमा पत्रकार सम्मेलन गरी सापकोटाले उम्मेद्वार नबन्ने निर्णय गरेको बताएका छन्। त्यस अवसरमा उनले लगातार 3 पटकसम्म आफूलाई निर्वाचित गराएर राष्ट्रिय भूमिका निर्वाह गर्ने र जनताको सेवा गर्ने अवसर दिएकोमा सिन्धुपाल्चोकका मतदाताप्रति आभार व्यक्त गरेका छन्। उनले आफू सांसदीय भूमिकामा नरहे पनि देश र जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहने प्रतिबद्धता व्यक्त गरेका छन्। 2064 सालको पहिलो संविधान सभा र 2070 को दोस्रो संविधान सभा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित सापकोटा 2074को निर्वाचनमा सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा निर्वाचित भएका थिए। क्षेत्र नम्बर 1मा माओवादीले यो पटक पोलिट ब्युरो सदस्य माधव सापकोटा सुबोधलाई उम्मेद्वार बनाउने तयारी गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2 दिनदेखि प्रहरी हिरासतमा रहेका क्रिकेटर स्टार सन्दीप लामिछाने हिरासतमा के गर्दै होलान्, उनी हिरासतमा कसरी राखिएका होलान्, धेरैलाई जिज्ञासा चलिरहेको छ। यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भरतबहादुर बोहराका अनुसार चर्चित व्यक्ति हुँदैमा उनलाई फरक व्यवहार गरिएको छैन। कानुनको नजरमा सबै सामान्य हो, अन्य थुनुवा सरह व्यवहार गरिएको छ, बोहराले भनेका छन्। परिसरका अर्का एक अधिकारीका अनुसार लामिछाने सँगै गौशाला प्रहरीको हिरासतमा थप 30 जना थुनुवा रहेका छन्। हिरासत कक्ष सानो भएकाले कोचाकोच गरेर उनीहरूलाई राखिएको छ। लामिछाने पनि त्यही छन्, उनले बताएका छन्। हिरासतभित्रै एउटा शौचालय मात्रै व्यवस्थापन गरिएको छ। धेरैजना थुनुवा भएकाले कहिलेकाहीँ धेरै पालो कुर्नुपर्छ, ती अधिकृतले भने। अब पर्दा कहिलेकाहीँ थुनुवालाई बाहिरको शौचालय पनि प्रयोग गर्न दिने गरेका छौँ, उनले बताएका छन्। गौशाला प्रहरीका अर्का एक अधिकृतका अनुसार लामिछाने हिरासतमा अरू थुनुवासँग गफ गर्दै दिन काट्ने गरेका छन्। उनलाई भेट्न पनि आफन्त र अन्य व्यक्तिहरू आउने गरेको बताइएको छ। पक्राउ परेको दिन उनलाई भेट्न सन्दीपका कानुन व्यवसायी सरोज घिमिरेलाई पनि अप्ठ्यारो परेको थियो। बिहिबार विमानस्थलमा लामिछानेलाई पक्राउ गर्न प्रहरी तैनाथ रहँदा घिमिरे प्रहरी वृत्त गौशालामा थिए। उनलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गर्न भन्नै लागेकै थिएन। गौशालामै लामिछानेलाई भेट्न भनेर कुरेर बसेका घिमिरे लामिछानेलाई पक्राउ गरेर प्रहरीले ल्याएपछि झस्किएका एक प्रहरी अधिकृतले बताएका छन्।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी अस्वस्थ भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी अस्वस्थ भएपछि अस्पताल भर्ना गराइएको छ। हिजोदेखि स्वास्थ्यमा सामान्य समस्या आएपछि उनी आज त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएकी हुन्। राष्ट्रपति भण्डारीको सचिवालयले जनाएअनुसार उनलाई कहिले रुगाखोकी त कहिले ज्वरो आएको समेत जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको दर्शक महानुभावहरू यति बेला स्वास्थ्यमा गडबडी देखिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एमाले र जनता समाजवादी पार्टी जसपा बीच 14 जिल्लामा चुनावी तालमेलको सहमति भएको छ। मध्य प्रदेशका 8 जिल्ला, प्रदेश 1 को मोरङ र सुनसरी तथा लुम्बिनी प्रदेशको नवलपरासी पश्चिम, रूपन्देही र कपिलवस्तु तथा सुदूरपश्चिमको कैलालीमा तालमेलको सहमति भएको सहमति अनुसार यी जिल्लामा प्रतिनिधि सभाका 35 सिट नेकपा एमाले लिनेछ भने जसपाले 17 सिट लिने जानकारी प्राप्त भएको छ। तालमेल सहमति पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली र जसपाका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गरेका छन्। अन्तत दर्शक महानुभावहरू, नेकपा एमालेसँग जसपा मिलेपछि सत्तारूढ दल गठबन्धन उता भताभुङ्ग भएको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवालाई निकै अप्ठ्यारो परेको छ भने सत्तारूढ दल गठबन्धन टुटाएरै नेकपा एमाले टुटाउन सफल भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा आएका छन्। झापाको क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा आएका हुन्। सौर्य एयरलाइन्सबाट आएका अध्यक्ष केपी शर्मा ओली आज दिउँसो 2:30 बजे भद्रपुर स्थित चन्द्रगिरी विमानस्थल ओर्लिएका थिए। अध्यक्ष केपी शर्मा ओलीलाई विमानस्थलमा सुभाष चन्द्र नेमाङ लगायतका नेताहरू तथा कार्यकर्ताहरूले स्वागत गर्न पुगेका थिए। भोलि आइतबार प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य उम्मेद्वार मनोनयन दर्ता को समय रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली भोलि दिउँसो 12 बजे दमक नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। ओली सातौं पटक आफ्नो निर्वाचनबाट चुनाव लड्दैछन्। यति बेला केपी शर्मा ओलीले नेकपा एमालेमा भाँडभैलो मचाएको भनेर कतिपय नेताहरूले नेकपा एमाले छोड्नेको लर्को लागिरहेको छ। दर्शकबिन, आज दशैं टीकाको चौथो दिन अर्थात् नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्नेको लर्को चलिरहेको छ। आश्विन शुक्ल त्रयोदशीका दिन शनिबार नवदुर्गाको प्रसाद स्वरूप टीका लगाउन र आशीर्वाद थाप्न मान्यजनका घरमा जानेको लर्को समेत लागेको छ। 9 दिनसम्म पूजा आराधना गरी विजयादशमीका दिन देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहने गरेको छ। पहिलो र दोस्रो दिन निरन्तरको वर्षाले मान्यजनहरू कहाँ जान नपाएकाहरू तेस्रो दिन दिउँसो 1 बजेसम्म भने राजधानीमा आकाश खुलेकाले निर्धक्क भएर हिँड्न पाएका थिए। दर्शकबिन, आज चौथो दिन पनि देशका विभिन्न स्थानहरूमा भारी वर्षा भइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाको क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्ने घोषणा गरेका छन्। माओवादी केन्द्रको हिजो शुक्रबार बेलुकी बसेको पदाधिकारी बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाको क्षेत्र नम्बर 2बाट चुनाव उठ्ने निर्णय गरेको सचिव गणेश शाहले जानकारी दिएका छन्। गोर्खाको क्षेत्र नम्बर 2 को प्रदेश सभातर्फ माओवादी र नेपाली काङ्ग्रेसको उम्मेद्वार बन्ने बताइएको छ। गोर्खा क्षेत्र नम्बर 2 मा 2064 र 2070 सालको संविधान सभा चुनावमा माओवादी केन्द्र विजय भएको थियो। विक्रम सम्वत 2064 सालमा माओवादी नेता डाक्टर बाबुराम भट्टराई विजयी हुनुभएको थियो। यस्तै 2070 सालमा माओवादी केन्द्रका नेता हितराज पाण्डे त्यही क्षेत्रबाट विजय भएका हुन्। यसैबीच विक्रम सम्वत 2074 को चुनावमा नेपाली काङ्ग्रेसको सहयोगमा डाक्टर बाबुराम भट्टराई पुनः निर्वाचित भएका थिए भने डाक्टर बाबुराम भट्टराईले आसन्न चुनावमा प्रतिस्पर्धा नगर्ने बताइसकेका छन्। यसअघि 2074 को चुनावमा प्रचण्ड चितवनको क्षेत्र नम्बर 3बाट निर्वाचन भएका थिए। त्यस्तै 2064 सालको पहिलो संविधान सभा चुनावमा उनी काठमाडौँको क्षेत्र नम्बर 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। 2070 को दोस्रो संविधान सभा चुनावमा सिराहा 5 र काठमाडौँ 10बाट उम्मेद्वार बने पनि उनी काठमाडौँ 10मा पराजित भएका थिए भने पदाधिकारी बैठकमा अध्यक्ष दाहालले सिट बाँडफाँडका बारेमा गठबन्धनमा भएको छलफलको ब्रिफिङ गराएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीले आफूसँग फरक मत राख्नेहरूलाई टिकट नदिएको अवस्था रहेको छ। नेकपा एमाले नेता घनश्याम भूषाललाई टिकट नदिने घोषणा गरेको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा घनश्याम भूषाल रूपन्देहीको क्षेत्र नम्बर 3बाट चुनाव लड्ने तयारीमा थिए, तर पार्टीले भने उनलाई टिकट नदिने निर्णय गरेको छ।
भूषालको उक्त क्षेत्रमा राप्रपाका प्रभावशाली नेता दीपक बोहराले टिकट पाउने भएका छन्। सो क्षेत्रमा नेकपा एमाले राप्रपालाई सघाउने भएको छ। नेकपाकालीन अवस्थादेखि नै भूषालले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्दै आएका थिए। दशौं महाधिवेशनमा पनि उनले अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई चुनौती दिएर उम्मेदवारी दिएका थिए। घनश्याम भूषालले अध्यक्षका अर्का उम्मेद्वार रहेका भीम रावललाई समेत मत मागेका थिए। आज मात्रै नेकपा एमाले र राप्रपा शीर्ष नेताहरूबीच सिट बाँडफाँडबारे सहमतिको लागि हस्ताक्षर गर्ने गरी छलफल भएको थियो। दुवैतर्फका नेताहरूका अनुसार सहमतिमा भोलि बिहानै मात्रै हस्ताक्षर हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा टिकट वितरणमा फरक मत राख्नेसँग केपी शर्मा ओलीले प्रतिशोध साधेका छन्। अध्यक्ष केपी शर्मा ओलीले टिकट वितरण अघि 10 बुँदे पक्षधर नेताहरूसँग राखेको ओपन सिक्रेट शर्त भने विगतका गल्तीप्रति लिखित क्षमायाचना रहेको थियो, तर यसरी माफी नमाग्ने नेताहरूलाई केपी शर्मा ओलीले टिकट नदिने निर्णय सुनाएका छन्। कतिसम्म भने केपी शर्मा ओलीसँग वैचारिक र गुटगत फरक मत राख्ने पृष्ठभूमिकै नेताहरू पनि टिकट पाउनबाट वञ्चित भएका छन्। तालमेलका लागि आवश्यक निर्वाचन क्षेत्र छोडेर नेकपा एमाले देश प्रदेशसँगै प्रतिनिधि सभाको टिकट वितरण लगभग टुङ्गिआएको छ। टिकट वितरणको अधिकार पाएका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लगभग सबै क्षेत्रमा टिकट वितरण गरिसकेका नेताहरूले बताएका छन्। टिकटबारे निर्णय लिँदा अध्यक्ष केपी शर्मा ओलीले महासचिव शङ्कर पोखरेल र आफ्नो विश्वासपात्र रहेका उपमहासचिव विष्णु रिमालको साथ लिएका थिए। आकांक्षी नेताहरूबारे सम्बन्धित प्रदेशका नेताहरूको समेत सुझाव लिएको थियो। महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमालसँग बसेर अध्यक्षले टिकट निर्णय लिएको बताइएको छ। सम्बन्धित कमिटिका नेताहरूसँग पनि कुरा गर्नुभएको थियो, एक पदाधिकारीले बताएका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपासँग तालमेल हुने भएकाले मधेस प्रदेशका बारे भने निर्णय हुन नसकेको अवस्था रहेको छ।